विनाशकारी भूकम्पले घरमा पुर्याएको क्षतिको आधारमा सरकारले उपलब्ध गराएको परिचय पत्र नपाउँदा नुवाकोटको बेधुर नगरपालिका सहित 61 गाविसका पीडितहरू थप पीडित बनेका छन्। भूकम्पले घरबार विहीन भएर अस्थायी टहरामा कष्टपूर्ण दैनिकी बिताउँदै आएका पीडितहरू भूकम्प गएको 9 महिना पूरा हुँदा समेत सरकारी परिचय पत्र नपाउँदा थप कठिनाई बेहोर्न बाध्य भएका हुन्।
सबै सुनिसक्यो कटेरमा बसेर के पनि छैन, केही पनि छैन। भैँसीको छेउमा सुत्नुपर्छ। अब केही पनि पाउँदैन, के गर्ने अब? अब कति खेप आइपुग्यो, त्यति मात्रै अब।
भूकम्प पीडितले पुर्याएको क्षतिमा अहिले पालमुनि अब त्यस्तो तप तप शीत चुहेको पालमुनि र जस्तो मुनि गुजारा जीवन गुजारेर त्यहाँको अवस्था अब बुढाबुढी केटी केटी अब बिरामीले सक्दो अब थला परिरहेछ। यसमा कसैले कुनै निकायबाट कुनै पनि राहत केही पनि सुरक्षा केही पनि भएको छैन।
सियोको पनि टुप्पो पनि ल्याएको छैन हामीले, केही छैन, हामीले केही ल्याएको छैन। एउटा चामल एउटा गेडा पनि ल्याएको छैन, केही पनि ल्याएको छैन। हामीले केही पाएको छैन। हामीले चाहिँ हाम्रो पावरबाट खाइरहेछ, सरकारको केही खाएको छैन।
भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण अभियानमा लाग्न सरकारले प्रोत्साहन कार्यक्रम ल्याउनुको सट्टा पीडितहरूको पहिचान गर्न गरेको ढिलाइले पीडितहरूमा नैराश्यता बढ्दै गएको छ। भूकम्पले पूर्ण रूपमा घर क्षति बेहोरेका पीडितलाई सरकारले विभिन्न चरणमा 32,000 रुपियाँ उपलब्ध गराए पनि नुवाकोटका विभिन्न स्थानका पीडितहरू पहिचानको खोजीमा भौतारिँदै आएका छन्।
फर्केर सचिवलाई भन्न जाँदाखेरि सचिवले नै के भन्यो, तपाईँको मैले नै छुट्या रहेछ, अब त्यो अनुगमन त्यो तथ्याङ्क जिल्ला तथ्याङ्क कार्यालयमा जाऊ अनि त्यो अनुगमनको कागज लिएर आइज, अहिलेको अहिले दिन्छु 15,000 भन्नुभएको थियो। त्यो पनि मलाई सचिवले ढाँट्या जस्तै गर्नुभयो। अनि मलाई अहिले अस्ति 10,000मा पनि सचिवले त्यो 10,000 नल्याउसम्म हामीलाई नल्याउसम्म आउँदै आउँदैन भन्नुभएको थियो, तर हामीलाई ल्याएन।
म त घर लड्ने दिनमै घरले थिचेर म त काठमाडौँ गएको थिएँ 3 दिनमा 14 गते। त्यहाँदेखि मेरो त कसरी छुट्यो होला, खिमेचेको मान्छेलाई जालखेल गरे हो कि अनुमान रोगले जालखेल गरेको हो चाहिँ थाहा छैन। म जेठको 18 गते फारम भर्नुपर्छ छिटो आउनु भनेर म त हस्पिटल डाक्टरहरूले भित्र मागेर आएँ। भर्यो 3-4 चोटि, एक सुको पाएन मलाई। पराईलाई त 32,000 पायो, मलाई त 32 पैसा पनि दिएको छैन।
प्रहरी समेत लगाएर अनुगमन गरे, त्यस पछाडि त्यो कागजपत्र पेस गरे, तर 7,000 पनि पाएन। त्यसपछि गएर 15,000 पनि पाएन। त्यस पछाडि जुन 10,000 पाउने कुरा थियो त्यो 10,000मा पनि हामीले कति प्रयास गरे।
7,000 पनि पाउँदैन, त्यो तिरपालहरू चाहिँ केही पनि पाएको छैन। मेरो कोही पनि छैन, म एक्लै धुरी थामेर बसेको, केही पनि पाएको छैन। त्यसो भएर पाउँछ कि भनेर आएको, केही पनि पाएको छैन, 7,000 पनि पाएन।
भूकम्पले पुर्याएको क्षतिको केन्द्रीय प्राविधिक टोलीले लगत सङ्कलन गरेको आधारमा परिचय पत्र उपलब्ध गराउने र छुट भएकाहरूलाई छानबिनपछि दिएको नुवाकोट प्रशासन कार्यालयले जनाएको छ। 2068 सालमा नुवाकोटमा 59,000 घरधुरी सङ्ख्या मात्र रहेकोमा अहिले त्यो सङ्ख्या बढेर 90,000 पुगेकोले वास्तविक पीडितको पहिचानमा समस्या भएको प्रशासनले जनाएको छ।
यो केन्द्रीय प्राविधिक टोलीले जुन रेकर्ड खडा गर्यो त्यसमा विभिन्न त्रुटिहरू देखा पर्यो। त्यो त्रुटि भएको कारणले गर्दाखेरिमा चाहिँ विवादहरू गाविसहरूमा विवाद भयो, विशेष राजनीतिक रूपमा चाहिँ त्यहाँ विवादहरू निक्ले अनि त्यसले गर्दा चाहिँ केही गाविसहरूमा केही ठाउँहरूमा समस्या छ। तथापि धेरै चाहिँ सङ्ख्यामा बाँडिसकेको स्थिति हो। केही मात्रामा नगन्य मात्रामा केही सानो सङ्ख्यामा ती अवस्थाहरू छ, त्यसको छानबिन पनि हुँदैछ।
भूकम्पका कारण घर पूर्ण रूपमा क्षति बेहोरेर पनि अस्थायी टहरामा बस्दै आएका पीडितहरूलाई प्राविधिक प्रतिवेदनमा नाम छुट भएको भन्दै 18,000 परिवारलाई परिचय पत्र नै नदिँदा पीडितहरू पहिचानको लागि दैनिक जसो गाविस प्रशासन र जिल्ला दैवी प्रकोप उद्धार समितिमा धाउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।